ज्योतिषशास्त्रमा लग्न अर्थात् पहिलो घरमा शनि ग्रह बस्दा एउटा प्रश्न सधैँ उठ्छ, के यो एकदमै ठूलो भाग्यको संकेत हो वा जीवनभरको सङ्घर्ष? आज हामी यही रहस्यलाई खोतल्नेछौँ र यसको उत्तर शनिको आफ्नो बल र ऊ कुन राशिमा बसेको छ हो त्यसमै लुकेको हुन्छ। ल, आजको हाम्रो यात्रा कस्तो हुन्छ भने हामी पहिले शनिको स्वभाव बुझ्नेछौँ, त्यसपछि शनिको सबैभन्दा शक्तिशाली शश योग के हो त्यो हेर्नेछौँ, अनि लग्नमा यसका अरू के कस्ता प्रभावहरू पर्छन्, हाम्रा पुराना ऋषिमुनिहरूले यसबारे के भनेका छन् र अन्त्यमा सङ्घर्षपछि सफलता कसरी मिल्छ भन्ने कुरामा पनि छलफल गर्नेछौँ।
ज्योतिषमा शनिलाई एउटा कठोर तर न्यायप्रिय शिक्षक मानिन्छ। यो कर्मको ग्रह हो जसले हामीबाट कडा परिश्रम, अनुशासन र धैर्यको माग गर्छ र सायद यही कारणले गर्दा शनिको प्रभावले हाम्रो जीवनका महत्त्वपूर्ण कामहरूमा ढिलाइ गराउँछ।
हो, यो एउटा सामान्य बुझाइ हो। धेरैजसोले लग्नको शनिलाई यस्तै सोच्छन्, तर यो नियमको एउटा यस्तो शक्तिशाली अपवाद छ जसले शनिको पुरै प्रभावलाई नै उल्टाइदिन्छ।
अब कुरा गरौँ शनिको त्यो सबैभन्दा शक्तिशाली र सकारात्मक योगको, जसलाई शश योग भनिन्छ। यो कसरी बन्छ र यसले कसरी शनिको नकारात्मक मानिने प्रभावलाई पनि सकारात्मक बनाइदिन्छ, आउनुहोस् हेरौँ।
शश महापुरुष योग। यो ज्योतिषका 5 महापुरुष योगमध्ये एक हो। यसलाई राजा बनाउने योग पनि भनिन्छ। जब यो योग कसैको कुण्डलीमा बन्छ नि, शनिको त्यो ढिलाइ गराउने, सङ्घर्ष गराउने स्वभाव नै बदलिन्छ र व्यक्तिलाई उच्च पद, सम्मान र कल्पना गरेभन्दा बाहिरको सफलता मिल्छ।
हरेक ग्रहको आफ्नो मनपर्ने शक्तिशाली घर हुन्छ। शनिको लागि ती हुन् तुला, मकर र कुम्भ राशि। यदि लग्नमा शनि यी तीन मध्ये कुनै एउटा राशिमा छ भने तब बन्छ त्यो शक्तिशाली शश महापुरुष योग, जसले जीवनमा साँच्चीकै क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ।
ल, अब अलिकति गहिराईमा जाउँ। लग्नमा बसेको शनि बलियो हुँदा र कमजोर हुँदा व्यक्तिको जीवनमा के कस्तो फरक पर्छ त? यी दुई अवस्थाहरूले व्यक्तित्वदेखि स्वास्थ्यसम्म कस्तो असर पार्छन्, अब एक एक गरेर हेरौँ।
यहाँ हेर्नुहोस् त कति फरक छ। जब शनि बलियो हुन्छ, यसले व्यक्तिलाई शासक बनाउन सक्छ, धन र कृषिबाट लाभ दिलाउँछ। तर त्यही शनि जब कमजोर राशिमा हुन्छ, तब व्यक्तिलाई अलि अल्छी बनाउने, गम्भीर स्वभाव दिने अनि बाथ जस्ता स्वास्थ्य समस्याहरू पनि निम्त्याउन सक्छ।
शश योग मात्रै होइन, अरू पनि विशेष अवस्थाहरू छन्। जस्तै यदि लग्नको शनि चौथो वा दशौं घरको मालिकसँग सम्बन्धित भयो भने महाराजा योग बन्छ, जसले त अपार प्रसिद्धि र धन दिन्छ। त्यसैगरी शनि आफ्नै राशि मकर वा कुम्भमा हुँदा पैतृक सम्पत्ति मिल्ने बलियो सम्भावना हुन्छ।
तर ज्योतिषमा हरेक कुराको काट पनि हुन्छ। एउटा कुरा के ख्याल गर्नुपर्छ भने यदि लग्नको शनिमाथि चन्द्रमाको दृष्टि पर्यो भने यसले व्यक्तिलाई गरिबीतिर पनि धकेल्न सक्छ। तर नआत्तिनुहोस्, यदि त्यही शनिमाथि बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको पनि दृष्टि पर्छ भने त्यो चन्द्रमाको नकारात्मक प्रभाव भङ्ग हुन्छ र व्यक्तिले सुरक्षा पाउँछ।
अब कुरा गरौँ हाम्रा प्राचीन आचार्यहरूको। उहाँहरूले लग्नको शनिको बारेमा कस्ता कस्ता सूक्ष्म र कहिलेकाहीँ त अलि विरोधाभासपूर्ण विचारहरू राख्नुभएको थियो। ल सुनौ।
महान ऋषि वराहमिहिर के भन्नुहुन्छ भने सामान्य अवस्थामा लग्नको शनिले व्यक्तिलाई गरिब र रोगी बनाउन सक्छ, तर यदि त्यही शनि शुभ राशिमा छ भने त्यही व्यक्ति राजा जस्तै हुन्छ। उहाँको यो दोहोरो दृष्टिकोणले के पुष्टि गर्छ भने शनिको फल उसको स्थितिमा नै निर्भर गर्छ।
आचार्य मन्त्रेश्वर र कल्याण वर्मा जस्ता अरू विद्वानहरूले पनि यही कुरालाई समर्थन गर्नुभएको छ। उहाँहरूका अनुसार पनि शनि उच्च वा आफ्नै राशिमा छ भने व्यक्ति राजा वा मुखिया बन्छ, नत्र उसको बाल्यकाल दुःखमा बित्छ र पछि गएर गरिबीले सताउँछ।
तर चमत्कार चिन्तामणि भन्ने ग्रन्थले अलिकति फरक दृष्टिकोण राख्छ। यसका अनुसार लग्नमा शनि हुँदा व्यक्तिसँग ठूलो सम्पत्ति त हुन्छ, तर ऊ अलि कन्जुस र दुखी स्वभावको हुन्छ। यसले के देखाउँछ भने शनिको प्रभावले भौतिक सुख दिए पनि मानसिक शान्ति नदिन पनि सक्छ।
अब कालिदासको दृष्टिकोणले यसमा अर्को एउटा तह थप्छ। उहाँ भन्नुहुन्छ, शुभ राशिमा भएको शनिले राजा त बनाउँछ, तर यदि त्यही शनि कुण्डलीमा मारक अर्थात् आयु घटाउने भूमिकामा पनि छ भने यसले ठूलो कष्ट वा मृत्यु बराबरको पीडा पनि दिन सक्छ। यसले शनिको दोहोरो भूमिकालाई प्रष्ट पार्छ।
ल, हामीले के कस्तो फल मिल्छ भन्ने त हेर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा समय। शनिको फल कहिले मिल्छ त, यसबारे छलफल गरौँ।
एउटा कुरा त स्पष्ट छ, शनिको बाटो छिटो सफलताको बाटो होइन। यो ग्रहले जीवनको सुरुवाती चरणमा व्यक्तिलाई एकदमै कडा सङ्घर्ष गराउँछ। उसको धैर्य र लगनशीलताको कडा परीक्षा लिन्छ।
ज्योतिषमा हरेक ग्रहको एउटा परिपक्व हुने उमेर हुन्छ। शनिको लागि त्यो उमेर हो 36 वर्ष। त्यसैले लग्नमा शनि हुनेहरूका लागि यो अङ्क निकै महत्त्वपूर्ण छ। सामान्यतया 36 वर्ष कटेपछि शनिको परिपक्वतासँगै जीवनमा सङ्घर्ष कम हुन थाल्छ र भाग्यले बिस्तारै साथ दिन थाल्छ।
छोटकरीमा भन्नुपर्दा लग्नको शनिको जीवनयात्रा यस्तो देखिन्छ। सुरुमा धेरै मेहनत र सङ्घर्ष, त्यसपछि 36 वर्षको उमेरपछि जीवनका पाठहरू सिकिन्छ र जीवनको उत्तरार्धमा भाग्य चम्किन्छ र स्थिरता प्राप्त हुन्छ।
अनि जब कुण्डलीमा बलियो शनिको महादशा अर्थात् उसको मुख्य समय चल्छ, तब व्यक्तिले राजकीय सम्मान, शैक्षिक सफलता, स्वारी साधन र प्रशस्त धन जस्ता फलहरू प्राप्त गर्छ। यो समय जीवनकै सबैभन्दा सफल समय पनि बन्न सक्छ।
तर सिक्काको अर्को पाटो पनि बिर्सनु हुँदैन। यदि शनि कमजोर छ, जस्तै मेष राशिमा वा कुनै पाप ग्रहबाट पीडित छ भने यसले कारागार, विष वा हतियारबाट चोट अनि बुबासँगको वियोग जस्ता अत्यन्तै गम्भीर र नकारात्मक परिणामहरू पनि दिन सक्छ। त्यसैले यसबारे सचेत रहनु एकदमै जरुरी छ।